सुदूरपश्चिमका पहाडी जिल्ला र तराई जिल्ला सहित देशका अन्य जिल्ला जोड्ने प्रमुख नाकाको रूपमा रहेको डडेलधुरा स्याउले बजारका ओखर व्यवसायी ओखर बेचेर वर्षेनी लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्।
यहाँ आज 3-4 साल जति भयो हामीलाई ओखर व्यापार गरे, देशबाट लिएर आउने।
दिनको कति बिक्री हुन्छ?
दिनको कहिले 1 किलो 2 किलो, कहिले 4-5 किलो पनि जान्छ। अहिले अलि पहिलाभन्दा अलि मन्द छ व्यापार। हजुर, 1 लाख रुपियाँ लियो भने 40-50 हजार पनि निस्किन्थ्यो। 2-3 महिना लगतमा अब 40-50 हजार रुपियाँ आइहाल्थ्यो। 1-1.5 लाख रुपियाँ लगान लगाएर।
स्याउले बजार सहित डडेलधुरा सदरमुकाम बस पार्क क्षेत्रमा रहेका दर्जनौं व्यापारीहरू ओखर बेचेर वर्षेनी 1 लाखदेखि 2 लाखसम्म आम्दानी गर्ने गरेको बताउँछन्। तर विगतका वर्षभन्दा यो वर्ष ओखर महँगो भएकोले व्यापारमा कमी आएको व्यापारीहरूको भनाइ छ।
नाचकै हो, 1-1.5 लाख रुपियाँ लिन्थ्यो, त्यसमा चाहिँ 40-45% चाहिँ फाइदा हुन्थ्यो खरिदको। त्यस्तो अब अहिले चाहिँ सेल्स चाहिँ कम भइरहेको छ। या महँगाइको कारणले हो या त त्यति मान्छे नचलेको कारणले हो, त्यो भन्न सकिँदैन।
अब किसानले भन्छन् कि हाम्रो यस्तो, हामीले नि यति कष्ट गरेर खाएर यस्तो गरेको, अब तिमीलाई पनि सस्तो दिन सकिन्न भन्छ। यहाँ ल्यायो नि उयो 400मा खोज्छन्, 500मा खोज्छन्, हामीलाई नि घाटा छ। हामीलाई घाटा भएर अब घाटाको व्यवहार गर्न त भएन बाबु। त्यसै भएर अब त्यति रुचि गाहकीहरू नि छैन।
पहाडी जिल्ला बैतडी, दार्चुला र डडेलधुराका विभिन्न स्थानबाट उत्पादित ओखर जिल्ला सदरमुकामको बस पार्क र स्याउले बजारमा ल्याई प्रति किलो 700देखि 750सम्ममा बेच्ने गरेको बस पार्कका ओखर तथा फलफूल व्यवसायी भीम बहादुर पाण्डेले बताउनु भएको छ। 5 क्विन्टल विभिन्न जिल्लाबाट खरिद गरी बिक्री गर्दा 1 लाखभन्दा बढी मुनाफा हुने गरेको व्यापारीको भनाइ छ।
यो ओखरको महँगाई यो साल पोहोर सालभन्दा 50% कम बजारमा आएकोले महँगाईको कारणले व्यापार पनि कम, अनि चाहिँ ओखर नि कम भयो। जत साल दिनमा 7-8, 10 हजारको व्यापार हुने, यो साल चाहिँ 1000-1200मा झरिरहेछ भन्नु पर्यो अहिले।
अन्य जिल्लाबाट समेत ओखर निर्यात गरी डडेलधुरामा ठूलो मात्रामा वर्षेनी ओखरको व्यापार हुने गरेको छ। यो बाटो ओहोर दोहोर गर्ने यात्रुहरू यहाँबाट ओखर तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा लैजाने गर्दछन्। ओखर मात्रै नभई यहाँका व्यापारी मौसम अनुसारको फलफूल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। डडेलधुराबाट सहकर्मी विमल जैरीको रिपोर्ट।